अन्ततः सरकार र आन्दोलनरत नेपाल शिक्षक महासंघबीच सहमति भएको छ। गत चैत 20 गतेदेखि काठमाडौँमा जारी शिक्षक आन्दोलन बुधबार साँझ 29 दिनपछि सहमतिमा आएको छ। बुधबार साँझ सम्पन्न शिक्षक महासंघका प्रतिनिधि र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तसहितको सहकारी वार्ता टोलीबीच सहमति भएको हो। बुधबार साँझ बसेको मन्त्री परिषद बैठकले 9 बुँदा मागलाई अनुमोदन गर्ने गरी शिक्षक महासंघ र सरकारबीच वार्ता सहमतिमा टुङ्गिएको हो। आगामी असार 15 गतेभित्र शिक्षा ऐन ल्याउन दुवै पक्ष सहमति भएका छन्। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080लाई प्रतिनिधि सभाबाट यथाशीघ्र पारित गरिने सत्तापक्षका नेताहरूले लिखित प्रतिबद्धता जनाएका छन्। प्रमुख सत्तारूढ दलका नेताहरूले संयुक्त रूपमा जारी गरेको प्रतिबद्धता पत्रमा विद्यालय शिक्षा विधेयक 2080 चालु संसद अधिवेशनभित्र अर्थात् 2082 असार 15 गतेभित्र पारित गराउने उल्लेख गरिएको छ। संसदीय दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला, नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे र शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापाले हस्ताक्षर गरेको उक्त प्रतिबद्धता पत्रमा संसदमा विधेयकबारे सैद्धान्तिक छलफल सम्पन्न भइसकेको र समितिमा उपसमिति गठन गरी दफावार छलफल भइरहेको जनाइएको छ।
सन्तान प्राप्तिको तपाईको चाहना अब अवश्य पुरा हुनेछ। निसन्तान समस्याको सफल उपचारका लागि शिशु फर्टिलिटी क्लिनिकलाई सम्झनुहोस्।
यस्ता छन् 9 बुँदाहरू। 1. शिक्षकहरूको स्वास्थ्य उपचारका सम्बन्धमा काठमाडौँमा अवस्थित निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीलाई उपचार सहुलियत उपलब्ध गराउने व्यवस्था गर्ने। 2. अस्थायी प्रकृतिका शिक्षक राहत अस्थायी र करार साबिक उच्च मावि सिकाइ अनुदान प्राविधिक धार विशेष शिक्षा र बाल विकास सहजकर्ताको बिरामी बिदा सञ्चित हुने र सो बापतको रकम सोबाट अलग हुँदाका बखत एकमुष्ट रूपमा प्रदान गर्ने। 3. प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकका सम्बन्धमा नेपाल सरकारबाट तोकिएको बमोजिम व्यवस्था गर्ने। 4. आगामी आर्थिक वर्ष 2082-83बाट स्थायी शिक्षकमध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकहरूको लागि निजामती सरह ग्रेड सङ्ख्या र रकम कायम गर्ने। स्थायी तथा अस्थायी प्रकृतिका कोटा, राहत, अस्थायी करार, साबिक उमावि, प्राविधिक धार र विशेष शिक्षाका सबै शिक्षकले प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने व्यवस्था गर्ने। 6. सामुदायिक विद्यालयहरूमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने नियमावली व्यवस्था गर्ने। 7. नेपाल सरकारको मर्यादा क्रमको सूचीमा शिक्षकहरूलाई समावेश गर्ने। 8. नेपाल शिक्षक महासंघको आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी, पत्रकार तथा कर्मचारीहरूको सरकारी अस्पतालमा निशुल्क उपचारको व्यवस्था गर्ने। 9. निम्न माध्यमिक तह प्रथम श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने। शिक्षकहरूसँग भएको सहमति पूरा गर्न राज्यलाई थप 8 अर्ब रुपैयाँ भार हुने शिक्षा मन्त्री रघुजी पन्तले जनाएका छन्। उक्त प्रतिबद्धतासँगै नेपाल शिक्षक महासंघले जारी गरेको आन्दोलन हाललाई स्थगित गरिएको छ र सम्पूर्ण शिक्षक तथा कर्मचारीलाई पुनः नियमित शैक्षिक गतिविधिमा फर्कन आग्रह गरिएको छ। सत्तापक्षका नेताहरूको यो प्रतिबद्धतालाई शिक्षक महासंघले सकारात्मक रूपमा लिँदै ऐन तोकिएको मितिभित्र पारित नभए पुनः सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। विद्यालय कर्मचारी र इसिडी शिक्षकका तलब, दुर्गम भत्ता, मर्यादाक्रम, सामाजिक सुरक्षा कोष, ग्रेड समायोजन, उपचार छुट, राहत शिक्षा, तलबको समानता र बिदाको सञ्चित हुने र त्यस बापतको रकम अवकाश हुँदा एकमुष्ट प्रदान गर्ने लगायतका माग मन्त्रिपरिषदबाट हल गर्नुपर्ने प्रस्ताव महासंघको रहेको थियो।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 पिताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।